सोचेको भन्दा राम्रो मत हैन, त्यो अब नतिजा हामीले प्राप्त गरेका छौँ। म सम्पूर्ण महानगरवासी जनसमुदायलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विगत पहिलो कार्यकालमा जे जसरी कामहरू मैले जनताको भावना अनुसार, जनताको एउटा चाहिँ अपेक्षा अनुसार मैले गर्ने कोसिस गरेँ। मेरो आफ्नो बलबुता, क्षमता, तागतले भ्याएसम्मको मैले कोसिस गरेँ। म एउटा परीक्षण पार गरेर आएको छु र बाँकी आउने दोस्रो कार्यकालका लागि पनि विगतका अधुरा कामहरू र जनताले अपेक्षा गरे अनुरूप सकेको कोसिस गर्नेछु। मैले सकेको कोसिस गर्नेछु। जनउत्तरदायी भएर जनताको भावना बुझेर महानगरपालिकाका अधुरा विकासका कामहरूलाई पनि ध्यानमा राखेर मैले सकेसम्म भरतपुर एउटा देशकै एउटा नमुना सहर बनाउने जो सङ्कल्प विगतदेखिको थियो त्यसलाई पुरा गर्नको लागि म कटिबद्ध भएर, प्रतिबद्ध भएर जनताप्रति थप उत्तरदायी भएर मैले बढ्नेछु। मेरो यो प्रतिबद्धता पहिलो व्यक्त गर्न चाहन्छु। आज यो जनता महानगरवासी जनसमुदायले जुन खालको आफ्नो मत जाहेर गर्नुभएको छ, हामीले सोचेका थियौँ 3 देखि 7 हजारसम्मको मत अन्तरबाट हुन्छ कि, जसो न्यूनतम 3000 होला अथवा अधिकतम 7000सम्म होला कि भन्ने लागेको थियो। किनकि भरतपुर महानगरपालिकामा निर्वाचनको सबै हिसाबले ध्यान, सबैको देशैभरिको ध्यान हैन, सत्ता पक्ष विपक्ष विभिन्न अब तह र तबका सबैको पनि ध्यान भरतपुर महानगरपालिकामा थियो। निर्वाचनको दौरानमा सबैतिरको एक खालको एउटा निशाना पनि थियो, हाम्रा विपक्षीहरूको निशाना पनि थियो। भरतपुरमा जसरी पनि यो गठबन्धनको उम्मेदवारलाई चुनाव हराउने भन्ने खालको जुन निशाना थियो, ती सबै चिजहरूलाई पनि परवाह नगरेर जनसमुदायले विगतको कामको एउटा सही मूल्याङ्कन गरेर विगतको 5 वर्षको कामको एउटा अनुमोदन गरिदिनु भएको छ, त्यसप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै अब हामीले हासिल गरेका छौँ, सबै चिजको अनुभवहरू हामीले प्राप्त गरेका छौँ। अब यहाँका समस्याहरू, यहाँका आवश्यकताहरू, यहाँका प्राथमिकताहरू, विकासका योजनाहरू जे छन् ती सबै चिजहरू, जनताका मनोविज्ञानहरू, यहाँका जनताका भावनाहरू, सबै चिजहरू हामीले राम्रो अनुभव 5 वर्षमा राम्रो अनुभव हामीले प्राप्त गऱ्यौँ। र त्यो अनुभवका आधारमा अबको 5 वर्ष यो अन्तिम कार्यकाल हो मेरो, यो चाहिँ स्थानीय तहको अब एउटा नेतृत्व प्रमुखको हिसाबले मेरो अन्तिम पटकका लागि जो मैले अवसर पाएको छु, यो अवसरलाई मैले एक सेकेन्ड पनि खेर नफालेर दिलो ज्यानले आफ्नो क्षमताले भ्याएसम्म मैले जनतालाई निराश हुन दिने छैन, निराश हुन दिने छैन। यो 5 वर्षमा जसरी गर्व गर्नुभएको छ महानगरवासी जनसमुदायले आफ्नो महानगरपालिकाको प्रमुख, मेयर, जनताको एउटा प्रतिनिधि आफूले खोजे अनुरूपको पाएको एउटा अनुभूति गरेर जुन अभिमत अहिले उहाँहरूले जाहेर गर्नुभएको छ मतद्वारा, त्यो आउने कार्यकालमा अझ बढी मैले चाहिँ एउटा थप जिम्मेवारी बोधका साथ म अगाडि बढ्नेछु र महानगरपालिकालाई देशकै एउटा हेर्न लायक, गर्व गर्न लायक र देशकै एउटा नमुना, एउटा स्मार्ट सिटीको जो सङ्कल्प छ त्यसलाई पुरा गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ठुला गौरवका आयोजनाहरू छन् हैन। अब महानगरपालिकामा सिटी हल बनिराखेको छ, महानगरपालिकामा प्रशासनिक भवन बनिराखेको छ, लगभग झन्डै 5 अर्बको नारायणी तटबन्धनको योजना अगाडि बढेको छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ, महानगरीय रिङ रोडको योजना अगाडि बढेको छ। यी मुख्य मुख्य ठुला पूर्वाधारका योजनालाई सम्पन्न गर्ने मेरो पहिलो प्राथमिकता हुन्छ। त्यसपछि महानगरपालिकाको समग्र महानगरपालिकाको ढल व्यवस्थापनको लागि यो एकदमै अबको कार्यकालको एउटा मुख्य एउटा जिम्मेवारीको रूपमा मैले त्यसलाई चाहिँ महसुस गरेको छु। र महानगरपालिकाको विगतमा पनि गएको कार्यकालमा अन्तिम अन्तिम चरणमा सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनका लागि हामीले त्यस्तो गुरु योजना लगभग हामीले सङ्घीय मन्त्रालयसँग, खानेपानी मन्त्रालयसँग समन्वय गरेर खानेपानी मन्त्रालयको तर्फबाट देशका 8वटा सिटीहरूमध्ये भरतपुर महानगरपालिका मध्ये पहिलो एउटै मात्र महानगरपालिका भरतपुरको समग्र यसको महानगरभरिकै ढल व्यवस्थापनको एउटा डिपिआर तयार भइसकेको छ। अब आउने आर्थिक वर्षको नयाँ बजेट, अब हुने बजेटमा आर्थिक वर्षमा को यो नयाँ बजेटमा चाहिँ बजेटको व्यवस्था गरेर बहुवर्षीय ठेक्का गरेर सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनको कामलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। अर्को महानगरपालिकाको फोहोर व्यवस्थापनको कामलाई पनि त्यतिकै एउटा प्राथमिकतामा राखिनेछ कि हामीले कोरियन सरकारको एउटा G2G सम्झौता गरिसकेका छौँ, त्यसलाई अब एकदमै पहिलो प्राथमिकतामा राखेर त्यो कामलाई पनि हामीले डे वानदेखि नै त्यो कामलाई पनि फोहोर व्यवस्थापनको कामलाई पनि हामी अगाडि बढाउनेछौँ। महानगरपालिकाको नारायणी जो नदीमा पुलको कुरा छ, जीर्ण भएको छ, त्यसको समय अवधि सकिसकेको छ, त्यो पुलको योजनालाई पनि अबको कार्यकालमा त्यो योजनालाई अब चाहिँ अगाडि बढाइनेछ। अब यो नारायणी तटबन्धन, रिङ रोड, अरू पूर्वाधारका योजनाहरू खास गरेर शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा हामीले विशेष जोड दिनेछौँ। र त्यो सँगसँगै अब यी ठुला पूर्वाधारहरूका त एउटा चाहिँ आधारहरू तयार।
भइसके। अबको 5 वर्षको कार्यकालमा, अबको कार्यकालमा चाहिँ महानगरपालिकामा एउटा बेरोजगारी अन्त गर्ने, एउटा रोजगारी सिर्जना गर्ने, यहाँ अब रोजगारी नभएको कारणले, बेरोजगारी भएको कारणले विदेश पलायन हुनुपर्ने अथवा चाहिँ बेरोजगारी भएर अब त्यो खालको एउटा पीडामा रहनुपर्ने होइन, आफ्नो दैनिकी यापन गर्नका लागि जुन खालको एउटा समस्याहरू छन् ती चिजहरूलाई पनि ध्यानमा राखेर एउटा रोजगार ब्याङ्क स्थापना गरेर यहीँभित्र रोजगारी सिर्जना गर्ने, उद्यमशील नागरिकको रूपमा अब जनताहरूलाई त्यो खालको एउटा सुविधाहरू होइन एउटा प्राथमिकतामा राखेर, किनकि उद्योग ग्राम हामी बनाउँदैछौँ, दुईवटा उद्योग ग्रामहरू, उद्यमशीलताको विकास गर्ने, रोजगारी प्रवर्धन गर्ने, यो कामलाई पनि हामी प्राथमिकता साथ अगाडि बढाउँदैछौँ।
जस्तै तपाईँले धन व्यवस्थापनका कुरा गर्नुभयो सङ्घीय।
भोलि पनि हुँदैन, यो कुरामा म पुरै विश्वस्त छु। जसले त्यसो गर्नुहुन्छ, जनताको भावना विपरीत जान खोज्नुहुन्छ, राजनीति गर्नुहुन्छ, खिचतानी गर्नुहुन्छ भने जसले गर्छ उसैलाई घाटा हुन्छ। त्यो चिजलाई म परवाह नगरेर अगाडि बढ्छु।
गत निर्वाचनमा विजयी हुने बित्तिकै महिलाहरूलाई ओपिडी टिकट निःशुल्क गर्नुभयो।
जनताको भावना पछि जो निर्वाचित जनप्रतिनिधिहरू, मेयर अथवा प्रमुखहरूले अरू पालिकाहरूमा हामीले पहिला गरेको निर्णयलाई अनुसरण गर्नुभएको छ, त्यो पनि अनुमोदित भइसकेको छ। त्यसकारण त्यो निर्णय हाम्रो असाध्यै एउटा व्यावहारिक वैज्ञानिक रहेछ भन्ने कुराको पनि पुष्टि भएको छ। जस्तो कि माडी नगरपालिकाले बगडा सरकारी अस्पतालमा ओपिडी शुल्क निःशुल्क महिला ज्येष्ठ नागरिक भनेको छ, हामीले 5 वर्ष अगाडि गरेका छौँ। टाढी नगरपालिकाले दुधमा 1 रुपियाँ अनुदान भनेको छ, हामीले 3 रुपियाँ अनुदान दिइसकेका छौँ। त्यसै गरी अहिले पनि अब भोलि म पदबहाली गर्छु, अब अहिले म यो भन्दिनँ के गर्दैछु, भोलि नै यहाँहरूलाई सबै चिजको जानकारी हुन्छ। त्यो पनि खास गरेर जनताहरू, त्यसमा पनि अब महिला प्रमुख हुनुको नाताले महिला लक्षित हुन्छ र विपन्न लक्षित हुन्छ, यो दुईवटालाई लक्षित गरेर हामीले केही न केही भोलि हामीले निर्णय गर्छौँ।
अब गठबन्धन के हुन्छ?
गठबन्धन त यो त अब देशको आवश्यकताले बनेको गठबन्धन हो होइन, अब यो आवश्यकतालाई महसुस भएर भएको छ। अहिले स्थानीय निर्वाचनहरू पनि गठबन्धनको भावना अनुसारै भयो भन्छु। कतिपय एकाध ठाउँहरूमा अलिकति त्यहाँ त्यसको चाहिँ मर्मलाई नबुझ्दाखेरि, अलिकति हामीले त्यो जिम्मेवार नहुँदाखेरि, अलिकति अनुशासित ढङ्गबाट नहुँदाखेरि त्यो थोरै थोरै समस्याहरू आएका छन्। भोलिको दिनमा यो कमी कमजोरीबाट पनि पाठ सिकेर गठबन्धनलाई अझ दिगो ढङ्गले, व्यवस्थित ढङ्गबाट अगाडि बढ्न जरुरी छ। यो स्थानीय तहको निर्वाचनले हामीलाई यो शिक्षा दिएको छ। त्यसर्थ आगामी दिनमा पनि गठबन्धन देशको आवश्यकता जहिलेसम्म हुन्छ तहिलेसम्म रहिरहेको छ।
मेयर साहब, विगतको।
यदि जहिलेसम्म दुर्घटनामा रहिरहेको छ तहिलेसम्म यो गठबन्धन रहिरहेको छ। अहिले त्यस्तो कुनै खालको सम्भावनाहरू छैन। यही गठबन्धन, यो वाम लोकतान्त्रिक गठबन्धन अब केही समय, लामो समय अलि परसम्म रहिरहेको छ, मलाई पुरै विश्वास छ।
अब यसो गरौँ, मेयर साहबलाई धन्यवाद दिउँ। अब
उपमेयर साहबज्यू के छ अब भनाइ तपाईँलाई?
लिएर व्यावसायिक र उद्यमशील बनाउने कुरा, कृषिलाई अगाडि बढाउने कुरा र यो महानगरपालिकामा निरन्तर भएका गौरवका आयोजनाहरू सम्पन्न गर्ने कुरा र नयाँ अरू आयोजनाहरू पनि आवश्यक परे अनुसारको हामीले यो विकास अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी हुन्छ। म यही कुरा जानकारी गराउँ। नवनिर्वाचित नगर प्रमुखले धेरै कुरा राखिसक्यो। यता निस्किने हो, उहाँ जाने के?
के त हो, के त हो?
साथीहरू, संयमको साथ अगाडि बढिदिनु होला। हामी 8 तारिकतर्फ लाग्दैछौँ। संयमको साथ लागिदिनु होला।